पुष्पकमल दाहाल प्रचण्ड आज इन्दौर जाँदै अवलोकन र भेटघाटको कार्यतालिका। सांसद बजेट खारेज गर्न रासोपाको संकल्प प्रस्ताव। बागमती प्रदेशसभा बैठक बस्दै सरकारको नीति तथा कार्यक्रम निर्यात पेश हुने। भैरवा र पोखरा उडान गर्न भारतीय एयरलाइन्स कम्पनीलाई प्रधानमन्त्री प्रचण्डको आह्वान। सुनिता डंगोललाई कार्यवाहक दिएर बालेन्द्र शाह पनि पुगे भारत। आखिर किन गएका छन् शीर्ष नेताहरू भारत? रवि लामिछाने, प्रचण्ड र बालेन्द्र शाहको भारत भ्रमणले नेपाली राजनीतिमा तरङ्ग। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 15 जनाको बयान सकियो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित बाँकी 3 जनाको आज शुक्रबार हुने। नयाँ संसद भवन निर्धारित समयमा सम्पन्न गर्न सभामुख देवराज घिमिरेको निर्देशन।
यस्तो छ आजको मौसम। जनकपुर, सिमरा र भैरवामा 41 डिग्री, काठमाडौँको तापक्रम 32 डिग्री सेल्सियससम्म पुग्ने। यी पहाडी क्षेत्रहरूमा वर्षाको सम्भावना। दरबार हत्याकाण्ड 22 वर्ष पुरा। दरबार हत्याकाण्ड के थियो? उच्च स्तरीय छानबिन समितिले बुझाएको विवरण, यसबारे जानकारी।
70 जिल्लाका निर्वाचन कार्यालय खारेज गर्न सरकारको निर्णय। निर्वाचन आयोगको स्वायत्ततामाथि असर। उद्धार र खोजीका लागि 74 गोताखोर। प्रशासन भद्रगोल अवस्थामा धेरै मन्त्रालय र निकायमा उच्च कर्मचारी नै जिम्मेवार विहीन। खुला हृदयका साथ नेपालमा लगानी गर्न आउनुहोस्, सरकारले सबै प्रकारको सहयोग गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारतीय व्यवसायीहरूलाई आग्रह। नक्कली भुटानी शरणार्थी प्रकरण थप एक प्रतिवादी पक्राउ। आज शुक्रबार नै बयान। लगनखेलमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डको पुतला जलाइयो। नेपाल र भारतबीच अन्तर्देशीय विद्युतीय भुक्तानीका लागि सहमति। प्रधानमन्त्री प्रचण्डको सम्मानमा भारतीय प्रधानमन्त्रीको दिव्याभोज सम्पन्न। तल्लो अरुण जलविद्युत आयोजना भारतको जिम्मा लगाइयो। प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच 7वटा सम्झौतामा हस्ताक्षर। काङ्ग्रेसभित्र सबै गुट भत्काउनुपर्छ, अब हामीहरूले पार्टी चलाउनुपर्छ, गगन कुमार थापाको भनाई। नागरिकता विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको सुभाष चन्द्र नेमाङको भनाई। नागरिकता विधेयक प्रमाणीकरण संविधान विपरीत भएको झलनाथ खनालको पनि भनाई। र पर्यटन मन्त्री सुदन किराँतीको एक्सन। यात्रुलाई दुःख दिने वायु सेवाका एक कर्मचारीको ताप्लेजुङमा सरुवा। बिहेको प्रस्ताव नमान्दा दुईजनाको विवश रूपमा हत्या। सवारी दुर्घटनामा 5 जनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कपिल वस्तुको बाणगङ्गामा दुईजनाको हत्या भएको छ। बिहेको प्रस्ताव अस्वीकार गर्दा उनीहरूको हत्या भएको कपिल वस्तुका प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले जानकारी दिएका छन्। बाणगङ्गा नगरपालिका 6 मटेरियाका 70 वर्षीय बमबहादुर थारू र उनकी भतिजी 22 वर्षीय अञ्जनी थारूको चक्कु प्रहार गरी हत्या भएको हो। बिहिबार बिहान 9 बजेतिर दुवैजनालाई चक्कु प्रहार भएको छ। तत्काल उपचारका लागि भतिजीलाई भैरवा मेडिकल कलेज र काकालाई स्थानीय अस्पतालमा लगिएको थियो। उनीहरू दुवैजनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। रूपन्देहीको कञ्चनका 22 वर्षीय मोहन थारूले उनीहरूमाथि चक्कु प्रहार गरेको प्रहरी नायब उपरीक्षक घलेले जानकारी दिएका छन्। चक्कु प्रहारपछि दुईजना गम्भीर घाइते भएका थिए। बमबहादुरको जितपुरमा उपचारको क्रममा र अञ्जनीको मेडिकल कलेज भैरवामा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोहन थारू र अञ्जनी थारू विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र बिहेको प्रस्ताव अस्वीकार गरेपछि हत्या भएको भनाइ छ। हत्या गर्ने थारूलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा खुला हृदयका साथ लगानी गर्न भारतका उद्योगी तथा व्यवसायीलाई आग्रह गरेका छन्। हिजो बिहिबार साँझ नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले आयोजना गरेको बिजनेस समिटमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमा लगानीका लागि आउन भारतीय व्यवसायीलाई आग्रह गरेका हुन्। सरकारले नीतिगत कानुन तथा अन्य धेरै विषयमा सहजीकरण गरेर लगानी गरेको र लगानी मैत्री वातावरण बनाएको भन्दै प्रधानमन्त्री दाहालले सरकार र निजी क्षेत्रको साझा प्रयासबाट अगाडि बढ्न वर्तमान सरकार तयार रहेको बताएका छन्। उनले सरकारले लगानीकर्ताको हितका लागि एकल बिन्दु सेवा केन्द्र, लगानी मैत्री कानुन तथा विशेष आर्थिक क्षेत्र निर्माण गरेर धेरैभन्दा धेरै सहजीकरण गरेको दावी गरेका छन्। नेपालको ऊर्जा, भौतिक पूर्वाधार, उत्पादनमूलक क्षेत्रमा लगानीका लागि आग्रह गर्दै उनले नेपालमा लगानीकर्ता प्रतिफल ल्याउन कुनै समस्या नपर्ने, भाषाको समस्या नरहेको र सामान सांस्कृतिक र जनस्तरको सम्बन्धले पनि थप सहज बनाउने उनको भनाइ छ। भारतीय कम्पनीको लगानी रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना सफलतापूर्वक अन्तिम चरणमा पुग्न लागेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले पश्चिम सेती, सेती नदी, SR 6 तल्लो अरुण लगायतका आयोजनाले दुवै देशको अधिकतम हित गर्ने प्रचण्डको भनाइ छ। उनले बिहिबार बिहान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालको बृहत्तर हितका लागि महत्त्वपूर्ण छलफल भएको र त्यसले सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी गरेका छन्। समग्र विषयमा खुला हृदयका साथ छलफल भएको र त्यसबाट दुई देशबीच भइरहेका साझा विषयमा समाधान धारणा बनेको प्रधानमन्त्री दाहालको भनाइ छ। नेपाल र भारतबीचको सम्बन्ध कोही कसैसँग तुलना नै हुन नसक्ने स्पष्ट पार्दै उनले आर्थिक विकास र नेपालको समुन्नतिका लागि मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। कार्यक्रममा भारतका सङ्घीय मन्त्री पीयूष गोयलले नेपाल र भारतबीचको सम्बन्ध अद्वितीय रहेको बताएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता विधेयक प्रमाणीकरण गरिएको विरोधमा नेकपा एमाले निकट ललितपुर कमिटी मातहत रहेका विभिन्न 22वटा जनसङ्गठनले मसाल जुलुससहित कोणसभा गरेका छन्। हिजो बिहिबार साँझ लगन खेलमा भएको मसाल जुलुससहितको कोणसभाले राष्ट्रपतिले चालेको कदमको विरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्किएको मौका पारी भारतलाई रिझाउन राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको आरोप छ। यसअघि नै सो विधेयक सदनबाट पास भए पनि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नबाट रोकेकी थिइन्। विभिन्न जनसङ्गठनले कोणसभा गरिरहँदा खेलकुद महासङ्घ, युवा सङ्घ र अनेरा सहयोग लगायतका सङ्गठनले मसाल जुलुस निकालेका थिए। यस क्रममा सहभागीहरूले राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्डको तस्बिरमा आगो लगाएका छन्। त्यस्तै उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको जनसङ्गठनका प्रतिनिधिहरूले राष्ट्रपतिको पछिल्लो कदमको विरोध गर्दै अहिलेको सरकार भारतको इसारामा चलेको आरोप लगाएका छन्। नेपाली जनताको रगत पसिना परेको देशलाई नागरिकता विधेयक ल्याएर भारतमा सुम्पिने षड्यन्त्रको सुरुवात भएको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका एकजना फरार प्रतिवादी समातिएका छन्। गिरोहमा संलग्न हरिभक्त महर्जन पक्राउ परेका हुन्। उनलाई बिहिबार नियन्त्रणमा लिएर हिजो जिल्ला अदालत काठमाडौँमा बुझाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिए। यो सँगै नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गर्ने गिरोहका समातिने सदस्य 18 जना पुगेका छन्। यसअघि पक्राउ परेकाहरूको जिल्ला अदालत काठमाडौँमा बयान लिने क्रम जारी छ। पूर्व उपप्रधानमन्त्री एवं एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा र हज समितिका अध्यक्ष शमशेर मियाको बयान हिजो सकिएको छ। उनीहरूसहित हिजोसम्म 15 जनाको बयान सकिएको हो। आफ्नो पालोमा बयान दिन बहाना बनाउँदै आएका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान आज शुक्रबार हुँदैछ। यसअघि खाँड बयान दिन मंगलबार अदालत पुगेका थिए, तर उनले बयान दिएका थिएनन्। खाँडसहित नक्कली भुटानी शरणार्थी प्रकरणका नेता एवं मानव अधिकार कर्मी टेकनाथ रिजाल र महर्जनको बयान पनि आज हुने जिल्ला अदालत काठमाडौँका प्रवक्ता दीपक दाहालले जानकारी दिए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधीश वक्ता अच्युतमणि नेउपानेले आज शुक्रबार तीनजनाको बयान हुने भएपछि थुन्चेक बहस आइतबार मात्रै हुने बताएका छन्। थुन्चेक बहसमा सरकारी वकिलको कार्यालयका तर्फबाट 8 जना वकिलले बहस गर्नेछन्। उनीहरूको बहस सकिएपछि प्रतिवादीहरूतर्फका वकिलले बहस गर्नेछन्। दुवै पक्षको बहस सकिएपछि अदालतले पक्राउ परेकाहरूलाई धरोटीमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिनेछ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा अन्तिम सेकेन्डसम्म पनि एकापसलाई दबावमा राख्दै नेपाल भारतले समझदारी र सीमित सम्झौता भएका छन्। हवाई रुट र पञ्चेश्वर परियोजनामा अपेक्षित ब्रेक थ्रु हुन सकेन भने दीर्घकालीन विद्युत व्यापारका लागि समझदारी बने पनि सम्झौता हुन बाँकी छ।
नेपालका मुख्य तीन प्राथमिकता मध्ये दीर्घकालीन विद्युत व्यापार सम्झौताका लागि अन्तिमसम्म पनि रस्साकसी चलेको थियो। प्रधानमन्त्री दाहाललाई भेट्न बुधबार साँझ होटल आईटीसी मर्यामा आएका भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजय डोभाल र विदेश सचिव विनय मोहन क्वात्राले विद्युत व्यापार सम्झौता तत्काल नगर्ने प्रस्ताव राखेपछि नेपाली पक्ष बिच्किएको थियो। विद्युत सम्झौता नभए तल्लो अरुण र फुकोट कर्णाली परियोजना भारतीय कम्पनीलाई दिने सम्झौता पनि नगर्ने अडान नेपाली पक्षको थियो। बिहिबार बिहानसम्म यो विषय अनौलो नै थियो। प्रधानमन्त्री दाहाल गान्धी स्मारक राजघाट हुँदै भारतीय समक्षी नरेन्द्र मोदीलाई भेट्न हैदराबाद हाउसतर्फ जाने गरी हिँड्ने तयारीमा थिए। 11 बजेदेखि हैदराबाद हाउसमा दुई प्रधानमन्त्रीबीच वार्ताको कार्यसूची थियो, तर 10 बजेसम्म नेपाली पक्षले जवाब पाएको थिएन। 10:15 होटलबाट हिँड्ने बेलामा प्रधानमन्त्रीको टोलीले सकारात्मक सन्देश पाएको थियो। अझ प्रधानमन्त्रीहरूबीच वार्ता भइरहेका बेला 11:30 मात्रै दुवै पक्षका अधिकारीहरू ठोस समझदारीमा पुगेका थिए। नेपाली टोलीलाई विश्वस्त बनाउन प्रधानमन्त्री मोदीले 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए। लगत्तै नेपाली समक्षी दाहालले पनि भने आपसी सहकार्यको यात्रामा यो एक असाधारण विकास समेत हो। जलविद्युत निर्यातमा भविष्य बनाउँदै गरेको नेपालले भारतसँग 25 वर्षका लागि व्यापारको छाता सम्झौता गर्ने प्रस्ताव राख्दै आएको थियो। दुई प्रधानमन्त्रीको औपचारिक वार्तासँगै सहमति भए पनि सम्झौता पत्र आदान प्रदान हुन बाँकी छ। अन्यल कतिसम्म थियो भने दुई देशका प्रधानमन्त्रीबीच वार्ता हुनु अघि बिहिबार बिहान भारतीय प्रधानमन्त्रीको नेतृत्वमा बसेको मन्त्रीपरिषद बैठकले विद्युत व्यापारका बारेमा निर्णय गरेको थिएन। मन्त्रीपरिषद बैठकपछि मात्र समझदारी भएकाले सम्झौता पत्र आदान प्रदान हुन नसकेको परराष्ट्र मन्त्री एनपी साउदले बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्दैछन्। दाहालको दिल्ली दौडाको दोस्रो दिन आज छलफल र सम्झौताहरूको मुख्य दिन हो। दाहाल बिहान राजघाटमा पुगेर महात्मा गान्धीको समाधिमा पुष्प गुच्छा अर्पण गरेपछि प्रधानमन्त्रीले 11:05 हैदराबाद हाउसको नीलगिरी कक्षमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यतालिका छ। दुई प्रधानमन्त्रीबीच आधा घण्टा 1-to-1 कुराकानी हुनेछ भने त्यसपछि दुवै देशका प्रतिनिधि मण्डलसहित द्विपक्षीय छलफल हुने बताइएको छ। त्यसपछि दुवै प्रधानमन्त्रीले केही आयोजनाको संयुक्त उद्घाटन गर्नेछन्। भारतसँग दीर्घकालीन ऊर्जा व्यापार, बङ्गलादेशसँगको विद्युत व्यापारमा प्रसारण लाइनको अनुमति र नेपालले पाउनुपर्ने हवाई रुटका विषयमा समझदारीहरू हुनेछन्। त्यस्तै कनेक्टिभिटी र कृषि सहयोगका परियोजनाहरूमा पनि छलफल हुनेछ। विद्युत क्षेत्रमा भारतीय लगानी आकर्षित गर्न दीर्घकालीन सम्झौताहरू हुने परराष्ट्र मन्त्रालयले जनाएको छ भने संयुक्त पत्रकार सम्मेलन सकिएपछि हैदराबाद हाउसमै नेपाली प्रतिनिधि मण्डलको सम्मानमा भारतीय पक्षले दिव्य भोजन आयोजना गरेको छ। प्रधानमन्त्री दाहालले दिउँसो 4 बजे भारतका उपराष्ट्रपति जगदीश धनगढ र 4:30 बजे राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। साँझ 5:30 बजे नेपाल र भारतका उद्योगी व्यवसायीले होटलमा आयोजना गर्ने संयुक्त कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्ने भएका छन्। तेस्रो दिन अर्थात् शुक्रबार बिहान 8 बजे विमान मार्फत प्रधानमन्त्री दाहाल भारतको मध्य प्रदेशको ठूलो सहर इन्दौर जानेछन्। दिउँसो त्यहाँ फोहोर व्यवस्थापन प्लान्टको निरीक्षण गर्ने कार्यक्रम तय भएको छ। शुक्रबार प्रधानमन्त्री दाहालको इन्दौरमै बास बस्नेछन् भने त्यहाँ उनीसँग मध्य प्रदेशका राज्यपाल मगुभाइ पटेलले भेटवार्ता गर्नेछन्। मुख्यमन्त्री शिवराज सिंह चौहानले प्रधानमन्त्री दाहालको सम्मानमा रात्रिभोजको आयोजना गरेका छन्। भ्रमणको अन्तिम दिन शनिबार जेठ 20 गते प्रधानमन्त्री दाहालले विशेष आर्थिक क्षेत्रको अवलोकन भ्रमण गरी दिउँसो 1 बजे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आउनेछन्। त्यहाँ 1 घण्टा बिताएर नेपाल एयरलाइन्सको नियमित उडानबाट 4:20 स्वदेश फर्किने कार्यतालिका छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्केको केही घण्टामै पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि आकस्मिक रूपमा भारत पुगेका छन्। प्रधानमन्त्री प्रचण्ड दिउँसो 1 बजेको नेपाल एयरलाइन्सको जहाजबाट दिल्ली पुगेका हुन्। उनी 4 दिनको भ्रमण सकेर 20 जेठमा स्वदेश फर्किने कार्यक्रम छ। स्रोतका अनुसार रवि पनि दिउँसोको उडानबाट मुम्बई पुगेका छन्। उनी मुम्बई गएको कुरा रासोपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले पुष्टि गरेका छन्। उनले भनेका छन्, उहाँ जाने कुरा पहिले नै तय भएको हो। प्रधानमन्त्री दिल्ली जाने कुरासँग कुनै सम्बन्ध नै छैन। संगठनको कामले पर्वत हुँदै गोर्खा पुगेका बुर्लाकोटीले नेपाल भ्युजसँग थपे, यसमा राजनीतिक विषय केही पनि छैन। मुम्बईमा रहेका नेपाली साथीहरू र हाम्रा शुभेच्छकहरूसँग भेट हुन सक्छ, अरू पूर्व निर्धारित कार्यक्रम केही छैन। त्यसो त रविले भारत गएको कुरा पार्टीका नेताहरूको साझा मेसेन्जर ग्रुपमा पनि सेयर गरेका छन्। उनको भारत बसाई कम्तीमा 6 दिन हुनेछ। बताइए अनुसार यसबीचमा उनले भारतको मुम्बई र दक्षिण भारतका प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र घुम्नेछन्। रविसँगै उनकी पत्नी निकिता पौडेल पनि भारत भ्रमणमा रहेको स्रोतले बताएको छ। यो उहाँहरू श्रीमान श्रीमतीको मात्रै निजी धार्मिक भ्रमण हो। रासोपाका एक नेता भन्छन्, पार्टीमा मलाई भारत जानु छ, 2-4 दिन छुट्टी दिनुहोस् भनेर कुरा राखेर जानु भएको हो। रविले भारत जाने कुरा पार्टी नेता कार्यकर्तालाई नभने पनि योजना पहिले नै बनाएको बुझिएको छ, जसको पुष्टि उनले पार्टी संसदीय जिम्मेवारी समेत काठमाडौँ 8बाट निर्वाचित सांसद विराज भक्त श्रेष्ठलाई दिएर गएका छन्। यसैगरी देशव्यापी संगठन विस्तारको काम भइरहेको र धेरै ठाउँमा सभापति रविको उपस्थित खोज्ने हुँदा यसलाई समेत व्यवस्थापन गरेर गएको देखिन्छ। यद्यपि यसबारेमा रासोपाले कुनै औपचारिक जानकारी सार्वजनिक गरेको छैन। संगठनको कामबाट पनि केही समय मलाई पारिवारिक भ्रमण दिनुहोस् भन्नुभएको थियो। संगठन विभाग प्रमुख समेत रहेका सहमहामन्त्री बुर्लाकोटी भन्छन्, प्रधानमन्त्री गएकै दिन भारत किन भन्ने प्रश्न उठाउनु नै बेकार छ। प्रधानमन्त्री औपचारिक भारत भ्रमणमा दिल्ली जानु भएको हो। हाम्रो सभापतिज्यू पारिवारिक भ्रमणमा मुम्बई जानुभयो। यो भ्रमणमा पार्टीका साथीहरू पनि हुनुहुन्न र कुनै राजनीतिक भेटघाटको पनि कुनै कुरा छैन। तर रासोपा सभापति रविले जेठको पहिलो साता भारतका कट्टर हिन्दूवादी नेतालाई काठमाडौँमा भेटेका थिए। विश्व हिन्दू महासंघ भारत च्याप्टरका अध्यक्ष एवं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका पारिवारिक सदस्य भाइ प्रहलाद दामोदर मोदीसँग रविले काठमाडौँमा भेट गरेको कुरा समेत गोप्य राखिएको थियो।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी निर्दोष भएर नछुटेको टिप्पणी गरेका छन्।
त्यतिबेला रविले मोदीलाई भेट गरेको कुरा पछि मात्रै सार्वजनिक गरेका थिए।
हिजो सोमबार समानुपातिक सांसद बिन्दबासिनी कंसकारको पद तथा गोपनीयताको शपथ ग्रहणपछि पत्रकारहरूसँग बोल्दै सभापति लामिछानेले चौधरी निर्दोष साबित नभएको बताएका हुन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ 5 दिनसम्म नेपालमा बसेर गोप्य भेटवार्ता गरेका थिए। उनले रवि बाहेक अन्य दलका नेता समेत भेटेर फर्किएका थिए। तीन तहको अदालतले फैसला सुनाएको विषयलाई राजनीतिक रूपमा हेर्न खोजियो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फ्रान्स र सर्बिया पठाइदिने नाममा 52 लाख रुपियाँ भन्दा बढी रकम ठगी गर्ने दुईजना पक्राउ परेका छन्।
यसले रेशम चौधरीमाथि पनि न्याय भएन। उहाँले 2 दिन अगाडि म निर्दोष छु भनिरहनु भएको थियो।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार भक्तपुरको सूर्यविनायक नगरपालिका 13 सल्लाघारी बस्ने 50 वर्षीय सुरेश कुमार पाखरिन र सर्लाहीको हरिवन नगरपालिका 5 घर भई काठमाडौँ बस्ने निरोज बुढाथोकी पक्राउ परेका हुन्।
उहाँ निर्दोष हुनुहुन्छ भन्ने विश्वासमा हामी थियौँ, किनभने लाल आयोगको प्रतिवेदनबारे कुरा उठाइरहेका थियो। अहिले उहाँ निर्दोष भएर छुट्नु भएन नि। सभापति लामिछानेले चौधरीको कैद मिनाहा हुँदैमा निर्दोष नहुने बताएका छन्।
पाखरिनले वैदेशिक रोजगारीका लागि फ्रान्स पठाइदिन्छु भनी फुर्पा शेर्पा समेत 4जनाबाट 40 लाख असुलीको पाइएको प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिए।
जुन लडाईँ थियो त्यो लडाईँ उहाँले जित्नु नै भएन। कैद मिनाहा हुनु भनेको निर्दोष हुनु होइन। उहाँ दोषी स्वीकार गरेर निस्कनु भएको छ।
उनले प्रति व्यक्ति रु 17 लाख लाग्ने र फ्रान्स पुगेपछि प्रतिष्ठित कम्पनीमा काममा लागेपछि त्यहाँबाट मासिक 1 लाखभन्दा बढी तलब हुने प्रलोभनमा पारी पटक पटक गरी पीडितबाट 40 लाख लिएको खुलेको प्रहरी उपनिरीक्षक केसीले बताएका छन्।
मलाई लाग्दैन उहाँ अझै पनि थारूहरूले गरेको सङ्घर्षले विजय प्राप्त गरेन। हामी सम्पूर्ण थारूहरूका विजयको पक्षमा छौँ।
पैसा लिएपछि सम्पर्कविहीन भएका उनलाई वैदेशिक रोजगार विभागबाट खोजीका लागि पत्राचार भए अनुसार खोज तलास गर्ने क्रममा ललितपुरको पुलचोकबाट मंगलबार पक्राउ परेको प्रहरीले जनाएको छ।
त्यसै आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। बाँकेको राप्ती सोनारी गाउँपालिका 13मा कार र बस ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। बा 3 बा 13 च 8253 नम्बरको कार र मे 1 ख 3335 नम्बरको बस ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी सन्तोष सिंह राठौरका अनुसार दुर्घटनामा सख्त घाइते भएकी डाक्टर सन्जु खड्का र कारका चालक सुभाष अधिकारीको शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको हो। मृतक सन्जु उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काकी माइलो बुहारी समेत हुन्। सन्जुका पति प्राडा डम्बर खड्का कर्णाली प्रदेश अस्पतालका निर्देशक छन्। बसमा सवार 6 यात्रु सामान्य घाइते भएको राठौरले बताएका छन्।